हौसी हौसी हौसी। आउँदो एक महिनादेखि हामीले हाम्रो महान चाड दसैँ तिहार मनाउँछौँ र हामीले हाम्रो विगतको वर्षदेखि एउटा प्याटर्न देखिरहेको छौँ, एउटा कल्चर डेभलप भइरहेको छ हाम्रोमा कि राति हुँदो पहाडमा हौसी खेलाउने, मेलाको नाममा राति 11-12 बजीसम्म हौसी खेलाउने र स्कुलको ग्राउन्डहरूमा मेला लाउने, हौसी खेलाउने। र यही सम्बन्धित हामीले अस्ति बिहिबारको दिन एसपी अफिसमा गएर एउटा ज्ञापन चढायौँ र उहाँहरूलाई हामीले स्पष्ट दुईवटा रिक्वेस्ट गरेका छौँ। र दुईवटा रिक्वेस्टमा चाहिँ फर्स्ट के हो भने स्कुलको ग्राउन्डहरूमा स्ट्रिक्टली हौसी मेला खेलाउनु पाउनु हुँदैन भनेर हामीले उहाँलाई एउटा अनुरोध गरेको छ। तपाईँहरूले काइन्डली यसमा चाहिँ तपाईँहरूले कसले पर्मिसन माग्छ, विदाउट पर्मिसन गर्छ भने पनि तपाईँले स्ट्रिक्टली एक्सन लिनुपर्छ भनेर हामीले उहाँहरूलाई भनेका छौँ। र दोस्रो छ मेलाको नाममा हौसी, रातारात आधा रातसम्म 10, 11, 12 बजीसम्म हौसी खेलाउने हाम्रोमा एउटा ट्रेडिसन डेभलप भइसकेको छ। यसले हाम्रो समाजमा धेरै नै यसले नेगेटिभ इफेक्ट पार्छ। हाम्रो विद्यार्थी माझमा, हाम्रो युवा माझमा यसले एकदमै धेरै नेगेटिभ इफेक्ट पार्छ र यो पनि बन्द हुनुपर्छ। हो, हामीले यो कन्सिडर गर्न सक्छौँ, हाम्रो पहाडमा अब वर्षौँदेखि नै हौसी खेलाएर आउँथ्यो, तर हौसी कसरी खेलाउँथ्यो भन्दा एउटा मनोरञ्जनको रूपमा गाउँमा दसैँ तिहारको बेलामा बेलुका साँझ 6 बजीसम्म, म्याक्सिमम् 6 बजीसम्म एउटा हौसी खेलाउँथ्यो, सानो रकम हुन्थ्यो। अहिले चाहिँ हौसी भनेर गाउँ गाउँ पल्लो गाउँको 20-30 किलोमिटर टाढाको हौसी पनि एनाउन्स गर्दै, गाडीमा एनाउन्स गर्दै आइपुग्छ, कति लाख कति लाख भन्दै। यो त एउटा जुवाको रूप लिइसकेको छ यसले चाहिँ। र हामीले भनेको छौँ ट्रेडिसनको नाममा 4-5 बजीसम्म हुन्छ भने कुनै एउटा सुनसान जग्गा हेरेर जसले स्कुलको नानीहरूलाई डिस्टर्बेन्स गर्दैन, गाउँलाई डिस्टर्बेन्स गर्दैन भने त्यसमा हामी केही भन्न छैन, तपाईँहरूको हातमा छ यो। तर यो रातारात हौसी मात्रै मेलाको नाममा हौसी खेलाउनु चाहिँ बन्द हुनुपर्छ भनेर हामीले उहाँहरूलाई त्यो पनि रिक्वेस्ट गरेका छौँ। र उहाँहरूले पनि हामीलाई जिरो टोलरेन्स भन्नुभएको छ यस्तो कुरोमा, जुवाहरू खेलाउनु दिनु हुँदैन भन्ने कुरो उहाँले हामी समक्ष राख्नुभएको छ। एकदमै राम्रो विषय पनि हो। तर यदि भोलिको दिनमा त्यस्तो हुन्छ भने चाहिँ हामी अनरेबल सिएमलाई पनि फोटोसँगै हामीले अनरेबल सिएमलाई पनि वेस्ट बङ्गाल पुलिसलाई पनि पठाउने भएको छौँ।